सरकारी निकायमा हुने भ्रष्टाचार छानबिन गर्ने संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सरकारी निकायमा हुने भ्रष्टाचारको छानबिन गर्ने एकमात्र संवैधानिक निकाय भएका कारण पनि अख्तियार दुरुपयोग आयोगलाई बलियो बनाउनु पर्ने विषयमा सबैको एकमत छ। तर संवैधानिक निकायले पाउनुपर्ने पर्याप्त अधिकार पाए पनि अख्तियारले आफ्नो प्रभाव जति देखाउनु पर्ने हो त्यति देखाउन सकेको छैन। त्यसैले अख्तियार किन कमजोर बनिरहेको छ, यसलाई बलियो बनाउन कसरी सकिन्छ भन्ने बहस जनस्तरसम्म पुगेको छ। अख्तियार दुरुपयोग आयोगलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा जनस्तरसम्म बहस भइरहेका बेला सबै राजनीतिक दलहरूको सहमतिमा अख्तियारलाई थप शक्तिशाली बनाउने गरी सांसदहरू छलफलमा जुटेका छन्। त्यसैका लागि अहिले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा विशेष व्यवस्था गर्न लागि छ।
विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा थप गर्ने प्रस्तावित दफा 37 क पछि देहाय बमोजिम उपदफा 37 खमा थप गर्नुपर्ने भनेर 37 ख संरचनाको सुधार गरी लाभको पदमा नबसेको विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्ने भनेर भनेको छु। यसमा म मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र सिङ्गो समितिलाई, सम्मानित समितिलाई के अपिल गर्न चाहन्छु भने जिन्दगीभरि अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको। त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ।
नेपाली काङ्ग्रेसका सांसद हृदयनाथ थानीको नेतृत्वमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि छलफल गर्न उपसमिति गठन गरेको थियो। उक्त उपसमितिले अख्तियारलाई थप अधिकार दिने गरी विधेयकमा सहमति जुटाएको छ। अख्तियारका कर्मचारीले आफै सेवाग्राहीको रूपमा कसुरदार व्यक्तिलाई भेट्न सक्ने, कसुरदारसम्म पुग्न दोस्रो व्यक्तिलाई परिचालन गर्न सक्ने र कसुरदारको टेलिफोन रेकर्ड गर्न वा मगाएर हेर्न सक्ने प्रावधान प्रस्ताव गरिएको छ। उक्त प्रस्तावमाथि अहिले समितिमा छलफल भइरहेको छ। छलफलका क्रममा सांसदहरूले मन्त्री परिषदको निर्णय पनि अख्तियारको छानबिनको दायरामा ल्याउनु पर्ने सम्मको माग गरिरहेका छन्।
नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारण मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिनु, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियारले हेर्ने, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा त्यसै हिजो निर्णय 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारी पैसा त थपिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने, त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐन 2059को संशोधनबारे उक्त उपसमितिले प्रतिवेदनलाई अन्तिम रूप दिएपछि यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राखेका छन्। उक्त विधेयकमाथि चासो राख्दै केही दिन अघि मात्र प्रधानमन्त्री ओलीले सत्तारूढ दलका समिति सदस्यहरूलाई छलफलका लागि बालुवाटार बोलाएका थिए। समितिका सदस्यहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री ओलीले उपसमितिको प्रतिवेदनमाथि थप छलफल गर्नुपर्ने सुझाव दिएका थिए।